एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagadamba Premium Chakki Atta.
Jagadamba Cement Home Insurance, पहल हाम्रो, पाइला तपाईको।
CG Refrigerator,
TCL, top 3 in the world. TCL.
Godrej Ace Pro Refrigerator.
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा हामीले देशको समसामयिक राजनीतिका विषयमा कुरा गर्दछौँ। यति बेला देश नयाँ सरकार गठनको चरणमा प्रवेश गरेको छ। केपी ओली नेतृत्वको सरकार विघटन भएको छ र माओवादी र एमालेका बीचको गठबन्धन टुटेको छ र संविधान जारी गर्ने बेलादेखि नेपाली राजनीतिमा सुरु भएको अन्तर्विरोध अथवा तनाव वा कन्फ्रन्टेसन अब अलिक कम हुन्छ कि भन्ने आशा गरिएको छ र स्वाभाविक रूपमा नेपाली काङ्ग्रेस, माओवादी र मधेसवादी दलका बीचमा कुनै न कुनै बिन्दुमा समझदारी हुने सम्भावना बढेर गएको छ। यस हिसाबले भन्दा नयाँ संविधान कार्यान्वयनको दिशामा राजनीतिक रूपले केही सकारात्मक पहल हुने आशा गर्न सकिन्छ। तर नेपाली राजनीतिक शक्तिहरू र राजनीतिक नेताहरूको अहिलेसम्मको प्रवृत्ति, सरकार सञ्चालनको तौर तरिका र एक आपसमा विश्वास कायम गर्ने विषयमा भएका तमाम खालका निराशाजनक इतिहासले अहिले नै के होला भन्न सकिने अवस्था छैन। र यही विषयमा आज हामीले छलफल गर्नेछौँ, जहाँ केपी ओली नेतृत्वको सरकारले आफूलाई र स्वयं केपी ओलीले देशको सबैभन्दा ठुलो राष्ट्रवादी करार गर्दै उनी प्रधानमन्त्री भएर आफूलाई सबैभन्दा ठुलो राष्ट्रवादी करार गर्दै सरकारबाट बाहिरिए र यो केपी ओली सरकारको 9 महिनाको तनाव र आगामी दिनमा बन्ने नयाँ गठबन्धनका कारणले देशको राजनीतिक परिदृश्य के होला भन्ने विषयमा आज हामीले छलफल गर्नेछौँ। यस छलफलका लागि प्रसिद्ध विश्लेषक सीके लाल हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अघिल्लो पटक हामीले कुरा गर्दाखेरि पनि ठ्याक्कै अहिले बन्न थालेको गठबन्धन जस्तो बन्ने चरणमा पुगेर भत्केको थियो र यहाँले भन्नुभएको थियो त्यो एउटा पुरानो गिरिजाप्रसाद कोइरालाले कुनै बेलामा क्वाइन गरेको माले मसाले मण्डले जस्तो खालको गठबन्धन र खास गरिकन देशभित्रका जनतालाई होच्याएर राष्ट्रवादको चर्को गीत गाउने गठबन्धनबाट देशको निकास हुन सक्दैन भन्ने। यति बेला यो पछिल्लो गठबन्धन बन्ने क्रममा यसलाई कसरी हेर्नु भएको छ?
यो बन्न लागेको गठबन्धन जुन हो, यसलाई अझै पनि गठबन्धनभन्दा गठजोड भन्न उचित होला। गठजोड भन्ने के भने नेपाली कङ्ग्रेसको आफ्नै सिद्धान्त र आस्थाहरू, माओवादी केन्द्रको आफ्नै आस्था र सिद्धान्त र मधेसवादीहरूको आफ्नै एउटा सोच राष्ट्रिय राजनीतिको बारेमा। तर समस्या के भइदियो भने यो तीनटालाई एक ठाउँमा आउनुपर्ने बाध्यता आइपर्यो। किनभने जुन यो माले मसाले मण्डले गठजोड बनेको थियो, त्यसले गर्दाखेरि पुनरुत्थानवादीहरू जुन दुलोमा पसेका थिए सबै बाहिर आए र राष्ट्रवादको नाउँमा एउटा विषाक्तता फैलिँदै गयो। अहिले जुन बन्न लागेको गठजोड हो त्यो चाहिँ बाध्यताको उपज हो। रहर काङ्ग्रेसको पनि माओवादीसँगलाई समर्थन गरेर नेतृत्व दिनु होइन, रहर मधेसवादीहरूलाई पनि नयाँ गठजोडलाई समर्थन गर्नु होइन र रहर माओवादीलाई पनि तेस्रो दल भएर कमजोर प्रधानमन्त्री भएर सरकार चलाउनु होइन। तर बाध्यता छ। त्यो बाध्यता के हो भने तीन किसिमको परिस्थिति आइपुग्यो। आन्तरिक रूपमा राष्ट्रवादको नाराले गर्दा राष्ट्रियता कमजोर भइरहेको छ, अहिलेको जतिको कमजोर विभाजित मनस्थिति कहिले थिएन।
र मानिसहरूको विभाजन,
दोस्रो महत्त्वपूर्ण छिमेकी भारतसँगको सम्बन्धमा कटुता उत्पन्न भएको छ र त्यो कटुताले भारत ठुलो देश हो, अर्थनीतिको हिसाबले, कूटनीतिक प्रभावको हिसाबले, त्यसले राम्रो नराम्रो जे चाहँदा पनि बेफाइदा त नेपालले उठाउनु पर्ने हुन्छ भन्दाखेरि त्यो दोस्रो सङ्कट हो। र तेस्रो सङ्कट चाहिँ सबभन्दा के भइदियो भने सामान्य नेपाली जनताको भविष्यबाट विश्वास हराउन थाल्यो। केही यहाँ राम्रो हुन्छ कि भने आश नै रहेन। यो तिनटा सङ्कटलाई पार लगाउन जिम्मेवार राजनीतिक शक्तिहरू एक ठाउँमा नआई धर नपाउने परिस्थिति उत्पन्न भएको हुनाले यो बाध्यताको गठजोड हो। ढिलो भयो, योभन्दा अगाडि नै हुनुपर्ने थियो, तर भयो। अब हेरौँ कस्तो हुन्छ।
एउटा महत्त्वपूर्ण जुन बाध्यताको गठजोड भन्नुभयो कि यस्तो खालको सोचाइ वा यस्तो खालको पर्सेप्सन यी तिनवटा राजनीतिक शक्तिको बेला शक्तिमा प्रचण्डजीको पहिलो सरकार बनेको बेलामा भइदिएको भए मुलुक फरक ढङ्गले जान सक्थ्यो र त्यति बेलै चाहिँ स्वयं काङ्ग्रेस र माओवादी एउटा सरकारमा नबस्ने भन्ने बाहिरी, यद्यपि आन्तरिक रूपमा प्रचण्ड र गिरिजाप्रसाद कोइरालाका बिचमा भएका अनेक सहमतिहरू उल्लङ्घन भएका थिए। एकअर्कालाई विशेष गरी भन्यो भने गिरिजा प्रसाद कोइरालाको चित्त दुख्ने धेरै काम भएका थिए, ती छुट्टै कुरा छन्। तर बाहिर चाहिँ काङ्ग्रेस त्यो सरकारमा जोइन हुन चाहेन र काङ्ग्रेसको विगत हेऱ्यो भने एकदमै कम समयमा बाहेक अरूको नेतृत्वलाई यसले स्वीकार गरेको घटना एकदम रेयर छ। यस्तो बेलामा जुन गठजोड बन्दैछ यसले साँच्चीकै एउटा मधेसवादी ब्लक, हिजो शान्ति प्रक्रियाको माओवादी ब्लक र ट्रेडिसनल फोर्सको नेता काङ्ग्रेसको ब्लक, तिनटाको गठजोडबाट जुन अगाडि जाने राजनीतिक प्रक्रिया सहज बन्नुपर्ने आशा गरिन्छ त्यसलाई सहज गर्ला?
यो गठबन्धन र गठजोडको फरक त्यहीँनिर हेर्नुपर्छ। गठबन्धन के हो भने कार्यक्रम मिल्दोजुल्दो भयो भने गठबन्धन हुन्छ, गठबन्धन हुन्छ।
र सिद्धान्तको खास एउटा फ्रेमवर्कभित्र रह्यो भने
गठजोड नेतृत्वको क्षमतामा भर पर्छ, किनभने गठजोड त आवश्यकताले गर्दा भएको हो, आफ्नो विश्वासले गर्दा त होइन।
ए ए ए
भन्दाखेरि त्यसमा नेतृत्वको क्षमता के हो, नेतृत्वको कुशलता, त्यसको समझ, आफूसँग विपरीत विचार राख्नेहरूलाई चाहिँ विश्वासमा लिने क्षमता, त्यसमा भर पर्छ।
कुशलता।
त्यसैले यो पुष्पकमल दाहालको लागि परीक्षाको घडी हो। तपाईँले यसभन्दा अगाडिको जब पुष्पकमल दाहाल पहिलोचोटि प्रधानमन्त्री भएको थिए त्यस बेलाको कुरा गर्नुभयो। कुरा के हुन्छ भने गठजोडको नेतृत्व जहिले पनि आफ्नो कुरामा अड्नुपर्छ, तर यिनी त छापामार पृष्ठभूमिबाट आएका, छापामारको सिद्धान्त नै के हो भने कुनै पनि कुरामा अड्नु हुँदैन, फाइदाको लागि मात्रै काम गर्ने हो।
ए ए ए आवश्यक छैन,
त्यो सोच चाहिँ त्यति बेला एकदम हाबी थियो।
हाबी थियो,
अब चाहिँ छापामारबाट साँच्चीकै संसदीय राजनीतिको नेता उनी भइसकेका छन् कि छैनन् भन्ने कुरा परीक्षाको घडी अब सुरु हुँदैछ।
परीक्षण हुने। यसको च्यालेन्जको विषयमा आउँला। जस्तो 9 महिनासम्म ओली नेतृत्व गठबन्धन सरकार रह्यो र स्वयं माओवादीहरूले पटक पटक चाहिँ हामीले यी कुरा गर्न भन्यौँ, उनले मानेनन् भन्दै आएर उनले पटक पटक पनि भने र स्वयं राजीनामा गर्ने अघिल्लो दिनसम्म पनि पब्लिक सार्वजनिक समारोहमा उनले मधेस आन्दोलनलाई यतिसम्म होच्याए कि केही केही मानिसलाई रहर लागेर आन्दोलनको भन्छन्, अझै पनि भन्दैछन् भन्ने तहसम्म गयो भन्दा जुन मानसिक रूपमा देश जसरी विभाजित भएको छ नि, यो सजिलै सम्हालिन्छ?
यो गाह्रो छ, समय लाग्छ। के भइदिन्छ भने जब कुनै केही कुरा लेनदेनको मात्रै फरक छ भने, भनौँ नि तपाईँले लगाएको औँठी मलाई चाहियो, तपाईँले दिनु भएन भने हाम्रो बिचको असमझदारी सामान्य रूपमा सकिन्छ, समयले नै त्यो बिताइदिन्छ। तर जब कुरा केमा भइदिन्छ भने कि होइन यसको यत्रो हिम्मत कि मेरो औँठी ताक्ने भइदियो भने अनि त्यो भावनासँग खेलवाड हुन्छ, अनि त्यसलाई समयले मात्रै पुर्न सक्दैन, त्यसको लागि चाहिँ प्रयत्न गर्नुपर्छ।
ए ए ए
मधेस विद्रोहसँग, तेस्रो मधेस विद्रोहसँग अहिलेको सत्ताको के भइदियो भने यो चाहिँ खालि लेनदेनको स्तरमा रहेन, जुन चरणबद्ध रूपमा नियोजित रूपमा होच्याउने अभियान चलाइयो यसको असर चाहिँ एक दुई पुस्ता रहन्छ क्या, यो सजिलैसँग जाँदैन। तर यसलाई एउटा सकारात्मक दिशातिर मोडेर चाहिँ लान सकिन्छ र त्यो फेरि नेतृत्वको भूमिका त्यहाँनिर आउँछ कि विश्वास कसरी जित्ने हो। जस्तो कि महेन्द्रले त मधेसीलाई होच्याएकै हो, राजा वीरेन्द्रले पनि मधेसीलाई त के दिएका त होइनन् नि, तर उनले होच्याउने काम छोडिदिए।
अनि अलिकति त्यो देखिएन।
अभिव्यक्तिमा र शैलीमा चाहिँ
त्यो भएपछि अलिकति मधेसीहरूको राष्ट्रियकरण, मूलधारीकरण बढ्दै गयो, होइन?
एट्याचमेन्ट
त्यस्तै कङ्ग्रेसले पनि मधेसीलाई त पुरा टाउकैमा राखेको त होइन नि त, तर बोली वचनमा होच्याउने काम गरेन, एउटा कृष्णप्रसाद भट्टराईको बाहेक उनले चाहिँ त होच्याएकै हुन्।
हो,
त्यसैले गिरिजाप्रसाद कोइराला चाहिँ कृष्णप्रसाद भट्टराई काठमाडौँमा नेपालको चाहिँ एकदम सबभन्दा ठुलो राष्ट्रवादी विशाल नेता, मधेसमा गिरिजाप्रसाद कोइराला नेता र मधेसको बलमा काङ्ग्रेस बनेको। यो बोली वचन व्यवहार नेतृत्व भनेको यो होच्याउने भाषा नेतृत्वले बोल्नु हुँदैन। कार्यकर्ताहरूले गरेको मान्छेले त्यति गम्भीरतापूर्वक लिँदैनन्।
त्यो त्यति धेरै ठुलो।
जब नेतृत्वबाट यस्तो आउँछ त्यसको अर्थ के लाग्छ भने पुरै समुदाय नै चाहिँ उल्टा गएको हो कि भन्ने अर्थ लाग्छ नि त। त्यसैले यो चुनौतीपूर्ण अवस्था चाहिँ छ, तत्कालै यो सकिँदैन, तर सुस्तरीयलाई सकारात्मक दिशामा मोड्न चाहिँ सकिन्छ।
ओली स्वयंले र ओली नेतृत्वको सरकारले भारतले नाकाबन्दी लगायो, भारतले यतिसम्म हेप्यो, भारतले यतिसम्म हामीलाई मिसयुज गर्यो, त्यस कारणले ओलीले आफैले भने कि मैले यति ठुलो अडान लिएँ, त्यस कारणले देश जोगियो, देश त सिद्धाइदिनै थालेका थिए भन्दै उहाँ जो आउनुभयो। र अब अहिले उहाँले राजीनामा गरिसकेपछि उहाँको त त्यो अभियान जारी छ कि अब देश चाहिँ भारतीयकरण हुने भयो वा भारतको चाहिँ पिट्ठू हुने भयो, भारतको पपेट हुने भयो, मैले जोगाउन कोसिस गरेका थिएँ भन्ने खालको यस कुराको यो खण्डन गर्ने र यसलाई व्याख्या गर्ने कुरामा कति अल्झेला हो?
मेरो विचारमा यसको धेरै खण्डन व्याख्यातिर लाग्न जरुरी छैन, किनभने ओलीको त्यो व्यक्तिगत कुरा होइन, उनको आफ्नो जुन कन्स्टिच्युएन्सी छ, समर्थन आधार छ। नेपालमा एउटा समर्थन आधार छ लुम्पेन बुर्जुवा र लुम्पेन प्रोलेटेरिएटको, जसलाई चाहिँ वर्षौंदेखि के देखाइएको छ भने राष्ट्रवाद भनेको भारतको विरोध गर्नु हो, किनभने चुनौती भारतबाट मात्रै छ, भारतको विरोध गरेपछि राष्ट्रवादी भइन्छ। त्यो जुन समर्थन आधार छ, त्यो समर्थन आधारलाई कायम राख्न र उत्तेजित राख्न डेमोगोगिक लाइन भन्छ, जनोत्तेजक धारणा दिनु, जसमा सोच्नु नपरोस्।
उत्तेजक कुरा, एक्सट्रिमिस्ट खालको।
जनोत्तेजकता डेमोगोगरीको के हो भने समर्थकलाई सोच्ने कष्ट गरिराख्नु पर्दैन, अनि नेताको शक्ति बढ्छ, हैन? त्यसैले धेरै जसो डिक्टेटरहरू, तानाशाहहरू यो जनोत्तेजक कुरा गर्छन्। अनि ओलीको त्यो समर्थन आधार र उनको महत्वाकांक्षाले त्यस्तो कुरा आएको हो। सौभाग्यवश त्यो नेपालको राजनीतिमा ठुलो जमात छैन। त्यो जुन बेला भारत नेपालको सम्बन्धको कुरा गरिन्छ, मूलतः त्यो काठमाडौँको एउटा सानो सभ्रान्त र दिल्लीको संस्थापन बीचको सम्बन्धको कुरा हुन्छ। सामान्य जनता नेपालको र भारतको बीचमा त कहिले पनि सम्बन्ध नराम्रो त भएको छैन नि। महेन्द्रले कोसिस गरे, बिग्रेन, हैन? सन् 80को अन्तताका वीरेन्द्रले कोसिस गरे, बिग्रेन। अहिले ओलीले पनि कोसिस गरे, हैन? धेरै सानो तहसम्म पनि गए, तर बिग्रेन क्या त्यो। यो सानो जमात हो जसले कि यसबाट फाइदा उठाउँछ र भारतको नोकर जस्तो काठमाडौँको एउटा सानो सभ्रान्त कहिले घुर्क्याउँछ अनि फाइदा पाएपछि फेरि चुप लाग्छ। यो लेनदेनको लागि कहिले घुर्क्याउने मालिकलाई नोकरले घुर्क्याए जस्तो यो घुर्की हो। त्यसैले यसलाई धेरै गम्भीरतापूर्वक नेपालको सङ्कटको रूपमा नेपाल भारत सम्बन्ध लिनु हुँदैन। तर जहाँसम्म नेपालभित्रको मधेसी र खसारे बीचको सम्बन्ध हो, यसको बारेमा चाहिँ अलि गम्भीरतापूर्वक लिनुपर्छ र चिन्तित हुनुपर्छ, किनभने यो त आन्तरिक हो। यो विभाजन चाहिँ भयो भने
अथवा बढ्यो भने।
बढ्यो भने, यो धेर गहिरियो भने यो धेरै कालसम्म रहन्छ। यो भावनात्मक कुरा भइसकेपछि त्यहाँ तर्क काम लाग्दैन क्या, हैन? भावनामा गइसकेपछि यो यसको बारेमा चाहिँ सचेत हुनुपर्छ। त्यहाँ पनि के भइदियो भने एमालेको समर्थन आधार मूलतः मधेसमा रहेको पहाडियाहरू, त्यो भनेको एउटा यस्तो जमात भइदियो कि बसाइ सराई भएर गएका त्यहाँ, त्यो भनेको जग्गा भने हाम्रो हो तर यहाँको बासिन्दा हाम्रो होइन भन्ने भावना भएकाहरूको जमात ठुलो छ। त्यो समर्थन आधारलाई फेरि जनोत्तेजक नाराले एमाले आफ्नो भित्र राखेको हो, बलियो पारेको हो। तर त्यसले मधेसीसँग जुन भावना भावनात्मक विभाजनलाई गहिरो बनाइरहेको छ। यो चाहिँ जोखिमपूर्ण छ। एमाले बाहेकका अन्य दलहरूले यसलाई कसरी यो गहिराई कम गर्ने, यो चौडाइ विभाजनको कम गर्ने अलिक गम्भीरतापूर्वक लिन चाहिँ जरुरी छ।
सरले महत्त्वपूर्ण जुन काठमाडौँको एउटा शासनमा जहिलेसुकै आफ्नो वर्चस्व कायम गरेको मुठीभर इलाइटहरूको र दिल्लीमा रहेको संस्थापनका बीचको झगडा, इगोका कारणले धेरै कुरा समस्या बल्झिने र उल्झने गर्दै आएको छ। र जनताको तहमा भन्यो भने त्यो टाढै जानु पर्दैन, हिजो मात्र सप्तरीको तिलाठीमा भएको या हाम्रो काठमाडौँको संस्थापनले र यहाँको इलाइटले भन्ने त ती सबैलाई इन्डियन भन्ने थियो, बिहारी भन्ने थियो, तर त्यहाँ सामान्य बाँध बाँध्ने र डुबान हुने विषयमा त कोही यहाँ सो कल्ड राष्ट्रवादी गएर लडेन।
बिहारी होइन, नेपालको मेरो कुरा सुन्नुहोस् नि, काठमाडौँको जुन सानो सभ्रान्त छ नि, त्यसको नेपाल र नेपालीको हित उसको इच्छाको कुरो, स्वार्थको कुरै होइन।
त्यहीँका त्यो कुरै होइन,
उसको लागि नेपाल एउटा रिसोर्स हो र त्यो रिसोर्सको कतिसम्म दोहन गरेर आफ्नो चाहिँ जीवनशैली कायम राख्ने, आफ्नो नियन्त्रण कायम राख्ने र यहाँभन्दा बढी भएको बाहिर लाने, त्योभन्दा बाहेक त छैन नि।
दोहन गरिरहनु
ती लाठीमा जुन मान्छे लाठी लिएर गए आफ्नो जग्गा घर डुबानमा परेकोले हो। भोलि फेरि ती दाजुभाइ हुन्, सीमा वारिपारी नुन किन्न जाने, चिनी किन्न जाने ती सुपौलमा हो, बिहेबारी ती चल्ने हो।
मिल्छन्।
त्यहाँ के भइदियो भने अब जिन्दगी नै जाने भयो नि त, खेतबारी सबै डुब्ने भयो, घर डुब्ने भयो, खाने के भनेपछि त त्यो राष्ट्रियताको लागि लड्ने गएको होइन। यहाँको मान्छे नेपालको लागि काठमाडौँको सभ्रान्तलाई राष्ट्रियता मतलबै छैन अहिले होइन। जुन बेलादेखि राणा र भारतमा इस्ट इन्डिया कम्पनी थियो त्यो बेलादेखि नै नेपालको सभ्रान्तको चाहिँ सधैँ नै के तरिका रह्यो भने नेपाल हाम्रो नियन्त्रणमा छ, यस वापत तिमीसँग लेनदेन गर्दा म के पाउँछु। कुनै बेला अब राणाले गरे, कुनै बेला शाहले गरे, अहिले दुई चारजना बाहुन बाजेहरूले गरिरहेका छन्। तर त्यो आधारभूत भिन्नता जुन दिल्लीको संस्थापन कुनै बेला कलकत्ता काठमाडौँ थियो इस्ट इन्डिया कम्पनीको पालामा, अहिले दिल्ली काठमाडौँ छ।
कम्पनीमा अब दिल्ली सर, दिल्ली काठमाडौँ हो,
संस्थापनलाई कहिले तर्साएर, कहिले चाकडी गरेर, कहिले रिझाएर आफ्नो फाइदा लिने मात्रै हो।
रिझाएर
र नेपाल र नेपालीको हितसँग चाहिँ अहिलेसम्म अब गणतन्त्र भयो जोडिएला कि गणतन्त्र काम गर्दै गएपछि, तर आजको मितिसम्म त्यो देखिएको छैन। नेपाल र नेपालीको हित काठमाडौँको संस्थापनको चिन्ताको विषय नै छैन।
जुन अहिलेको च्यालेन्ज भनेको र भनियो यो नयाँ गठबन्धन बन्दै गर्दा एटलिस्ट, तर त्यसै अन्डरस्टुड के छ भने गठबन्धन बनिसक्यो जसरी चलेको छ कुरा होइन, बनि पनि सकेको छ गठजोड। तर यसको प्रायोरिटी भनेको दुई तिनवटा सरकारका हिसाबले हेर्दाखेरि नयाँ संविधान कार्यान्वयन गर्न भनेको मधेसी समस्या र मधेस बेस पार्टीहरूले जे समस्या उठाएका छन्, खास गरिकन सङ्घीयता र रिप्रेजेन्टेसनको दुईवटा आधारभूत कुराहरूको कुरालाई सम्बोधन गरेर अगाडि जाने मुख्य च्यालेन्ज हो। अब यो हाम्रो पार्लियामेन्टभित्र भएको अङ्कगणितका आधारमा अहिले सबै मानिसलाई लागिसकेको छ कि यो त हुनेवाला छैन र एटलिस्ट बढी भइदियो भने पोलिटिकल कमिटमेन्टसम्म होला भन्ने छ। यसले गर्दाखेरि मधेसी जनताले यो गठजोडबाट के पाउँछन्?
तपाईँले बडो महत्त्वपूर्ण कुरा निकाल्नु। दुईटा म्याट्रिक्समा दुईटा राख्नुहोस्, एउटा रणनीतिक। अब अहिलेको जुन प्रधानमन्त्री त्यो 9 महिना भनिएको छ भन्दाखेरि दीर्घकालीनमा 9 महिना मात्रै हुने भयो। अल्पकालीन भनेको तुरुन्तै सरकार गठन भएको महिना दिनदेखि 3 महिनाभित्र, 100 दिनभित्र, र मध्यकालीन भनेको 100 दिनदेखि 150 दिनसम्म, यो तिनटामा गरौँ।
तुरुन्तै 1 महिना, 2 महिना, 3 महिना हो, 100 दिन भनौँ ल, 100 दिनभित्र 150, 200सम्म।
रणनीतिक रूपमा के हो भने मधेसीलाई पहिले कि जे भएको छ त्यो गल्ती भएको छ। 16 बुँदेदेखि नै जुन मधेसलाई होच्याउने काम गरिएको छ त्यो गल्ती भएको छ। मधेसलाई अविश्वास गरिएको हो नि त। यो अविश्वासलाई चाहिँ हामी सच्याउँछौँ कसरी, त्यो समय लाग्न सक्छ।
एक
त्यसमा अल्पकालीन के अरे तुरुन्तै भयो।
तुरुन्तै
अब अल्पकालीनमा त्यसको लागि के गर्नु पर्यो भने 1 2 3 गरेर पहिलो कुरा नागरिकताको छ, त्यो हामी अन्तरिम संविधानको कायम गर्छौँ होइन।
एक्सनमा
अन्तरिम संविधानको काम गर्न कुनै अगाडि जान परेन, के गरिरहनु परेन त्यो गर्दिनलाई।
मा जे छ त्यो कायम गर्नु र कुनै थप छलफल गरिरहनै परेन।
दोस्रो भनेको सीमाङ्कनको हो। सीमाङ्कनको अहिलेको लागि जुन अवध क्षेत्रमा हामीले पहाडको जिल्ला जोडेका छौँ त्यो हटाउँछौँ, होइन? तर सीमाङ्कन चाहिँ अलि दिन विवादित रहन्छ, किनभने देशभरिलाई साथ लिएर जानुपर्ने आवश्यकता छ। र तेस्रो मधेससँग मात्रै कुरा छैन, तेस्रो भने राष्ट्रिय हित अहिले पनि भुइँचालोले गर्दा देशमा चाहिँ त्राहिमाम र मधेसमा बाढीले गर्दा यो चाहिँ राष्ट्रिय मानवीय सङ्कट हो।
र साँच्चीकै मानवीय सङ्कट।
यसमा चाहिँ यो तरिकाले हामी लाग्छौँ। त्यो भने पुरा कार्यक्रम, त्यसको लागि बजेट, त्यसको लागि के व्यवस्थापन गरिएको छ त्यो, त्यसको लागि संरचना। र दीर्घकालीनमा सङ्घीयताको लागि अहिलेसम्म हामीसँग दुईटा मोडल छ, रेफरेन्स छ, जुन पहाड मधेस दुवैतिर स्वीकार्य छ।
रेफरेन्स छ।
त्यो मोडल के हो भने एउटा संसद के अरे पहिलो संविधान सभाको समितिले प्रतिवेदन र दोस्रो आयोगको रिपोर्ट, एउटा बहुमत एउटा अल्पमत, दुईटै राखेर तिनवटा भनौँ, हामीसँग तिनवटा विकल्प छ।
पहिलो संविधान सभाको राज्य पुनर्संरचना समितिको रिपोर्ट, आयोगको रिपोर्ट, अल्पमतको रिपोर्ट
अहिले के भइदियो भने अहिलेको सीमाङ्कनले यो तिनवटा मध्ये कुनै पनि लिएन। यो तिनवटाको बारेमा हामी विपक्षी दलसँग पनि बहस गरेर एउटा निर्णयमा पुग्छौँ। 9 महिनामा निर्णय पुगिहाल्नुपर्छ भन्ने छैन, निर्णयमा चाहिँ हामी पुग्छौँ। यो भयो रणनीति कुरा। अब कार्यनीतिको कुरा आउँ। कार्यनीतिक कुरामा के गर्नु पर्यो भने जो प्रधानमन्त्री हुन्छन् पहिले मधेसको घाउमा मरहम लगाउने भन्छ नि, तुरुन्त आदेश जारी गर्नु पर्यो, झुट्टा मुद्दाहरू फिर्ता लिनु पर्यो मधेस आन्दोलनको गर्न तुरुन्तै गर्न सक्छ, एउटा निर्णय गर्न सक्छ।
जुन सरकारले गर्न सक्छ, एउटा निर्णयले गर्न सक्छ।
कैलालीबाट 200 परिवार अफेक्टेड परिवार अझै पनि विस्थापित छन्, कैलाली आउन सकिरहेका छैनन्। मेरो जिल्ला महोत्तरीमा मात्रै 62 जनामाथि झुट्टा मुद्दा लगाइएको छ आन्दोलनको न्युमा, हैन। त्यस्तो अरू ठाउँको मसँग जानकारी छैन, तर मधेसभरि यस्तो छ, हैन।
अनेक
यो झुट्टा मुद्दा केही गम्भीर प्रकृतिको छ भने त्यसलाई चाहिँ संलग्न भएको छ भने त्यसलाई यो कुरा झुट्टा मुद्दाको कुरा माओवादीभन्दा बढी अरू कसलाई थाहा होला भने, हैन।
प्रत्यक्ष रूपमा अपराधमा संलग्न भएको
तिनले त 12 वर्ष भोगेका छन्, त्यो त तिनलाई झन् राम्रोसँग थाहा छ, कसैले व्याख्या गरेर राख्नु पर्दैन, हैन।
कसरी झुटा मुद्दा हुन्छ र कसरी बनाइन्छ भन्ने कुरा त व्याख्या गर्नै परेन, गर्ने
काङ्ग्रेसलाई भन्दा कसलाई राम्रो थाहा होला, उसले त झन् 30 वर्ष भोगेको छ, 30 वर्ष भोगेको हो, हैन।
हो। कसरी मुद्दा लगाइन्छ, कसरी मुद्दा लगाइन्छ भन्ने हो।
भन्दाखेरि त थाहा भएकाहरू हुन् नि त, त्यो तुरुन्त फिर्ता लिनु पर्यो। मधेस आन्दोलनको क्रममा शहीद भएकाहरूलाई के गर्न सकिन्छ परिवारको हितको लागि, तिनको पुनर्स्थापनको लागि, त्यो पनि तुरुन्त गर्ने कार्यनीतिक काम हो।
जो क्षतिप्रति राहत पुनर्स्थापना कुरा
र तेस्रो के हो भने मधेस आन्दोलनमा मधेसको व्यापारमा जुन बेपत्ता घाटा नोक्सान भएको छ, कर छुटको कुरा छ अथवा बिजुलीको केही मिनाहा गर्नुपर्ने कुरा छ, ठुलो रकमको कुरा होइन, तर यसले दिने सन्देश ठुलो हुन्छ कि होइन यो सरकार अब हामीलाई हेर्छ, हाम्रो हो, यो तत्कालको भयो।
एड्रेस हो, हाम्रो हामीलाई सम्बोधन गरिएको छ भन्ने।
र कार्यनीतिक रूपमा मिडियम टर्ममा मध्यकालमा के भने मधेसको लागि यत्रो वर्षसम्म हेपिएको, होइन, विकासको योजनाहरू नगएको, शिक्षामा पछाडि परेको, स्वास्थ्य सेवामा पछाडि परेको भन्दाखेरि कस्तो खाले प्याकेजहरू चाहियो, होइन, त्यो प्याकेजहरू बजेटमा पनि भाग्यवश त्यो अलिकति राखिएको छ ठाउँ, त्यसलाई बढाएर हुन्छ कि के गरेर हुन्छ, त्यसको लागि विदेशी दाताहरू खोजेर हुन्छ कि त्यो एउटा ल्याउन सक्नु पर्यो। र मधेस र पहाडलाई जोड्ने बाटाहरू खोज्नु पर्यो, हैन। जनजातिसँग मधेसको जनजाति पहाडको जनजाति, मधेसको दलित पहाडको दलित, मधेसको महिला पहाडको महिला, यी सलिडारिटीहरू कसरी निर्माण गर्न सकिन्छ त्यो मध्यकालमा हेर्नु पर्यो। र दीर्घकालमा के भने हामी जेसुकै भनौँ मधेसवादी दलहरूलाई जति नै गाली गरे पनि तिनको आफ्नो एउटा आधार छ र त्यो बलियो छ। त्यसैले राष्ट्रिय भनिएका दलहरू र त्यो मधेसवादी दलहरूको बिचमा कस्तो किसिमको कार्यक्रमको एकता बनाउन सकिन्छ, राष्ट्रिय गठजोडहरू कस्तो बन्न सक्छ, त्यो चाहिँ कार्यक्रम ल्याउने यो किसिमको एउटा म्याट्रिक्समा जाने हो भने दृढतापूर्वक। र यस्तो म्याट्रिक्सको काममा मैले यसमा हेर्दाखेरि साह्रै अप्ठ्यारो केही पनि देखिँदैन, हैन, किनभने यो त राष्ट्रिय हितको कुरा हो, यसमा विपक्षीले पनि खोट झिक्ने ठाउँ छैन,
यो कसैलाई दिने र वा कसैलाई खुसी पार्ने भन्ने प्रश्न नै होइन, कसैलाई होच्याउने पनि होइन।
छँदै छैन, कसैलाई होच्याउने पनि होइन, विपक्षीले गलत गर्यो भने पनि होइन।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
जुन सरले प्राथमिकता कुरा भन्नुभयो त्यो जुन सरकारले निर्णय गरेर गर्न सक्ने कुरा त यसले गर्न सक्छ, तर अर्को जुन संविधानसँग असहमति राखिएका जुन आधारभूत रूपले संसदको अङ्कगणितबाट दुई तिहाईबाट संशोधन गरेर एकोमोडेट गर्ने जुन कुरा छन् ती कुरा त भन्न त सकिँदैन त्यो टेस्ट नभएसम्म कि एमाले त्यो बिन्दुमा पुग्दाखेरि पनि त्यसै गर्ला। तर आजसम्मको उसको अडान स्ट्यान्ड ओलीले जे भन्दै आउनुभयो त्यसका आधारमा भन्यो भने 2/3 मेजोरिटी पुग्दैन र एकोमोडेट हुँदैन र त्यो भनेको जम्मा जम्मी पोलिटिकल कमिटमेन्ट हुन्छ भन्दा यो बिग्रेको परिस्थितिलाई सँगाल्नका लागि पोलिटिकल कमिटमेन्ट नै उपलब्धि हो। अब
अहिलेको लागि त्यही 9 महिनामा धेरै ठुलो अपेक्षा राख्नु हुँदैन, नभए त्यो अपेक्षाको बोझले थिचेर आउनेवाला प्रधानमन्त्री त्यसैले डुब्छ। धेरै ठुलो अपेक्षा राख्न भएन। र मेरो विचारमा आउनेवाला प्रधानमन्त्रीको सबभन्दा सकारात्मक पक्ष नै के हो भने देशले उनीसँग धेरै ठुलो अपेक्षा अहिलेलाई राखेका छैन, खालि घाउमा मलहम लगाइदिए हुन्थ्यो र स्थिति धेरै बिग्रिन नदिए हुन्छ। राम्रो गर्नको लागि त यति त्यो पहिले शून्यमा ल्याउनु पर्यो अनि न पोजिटिभ सकारात्मक जान्छ।
स्टार्टिङ हुन्छ,
अहिले त घचेटेर शून्यभन्दा तल नेगेटिभमा माइनसमा पुर्याइएको छ, यसलाई झिकेर पहिले माथि ल्याउनु पर्यो।
माइनसतिर गएर नेगेटिभ चलिराखेको बेला।
अहिले धेरै अपेक्षा उनीसँग देशले गरेको छ जस्तो लाग्दैन।
अनि जस्तो प्राथमिकताकै कुरा भन्यो भने जुन संविधान कार्यान्वयन भन्दाखेरि एउटा मधेसवादी शक्तिहरू समेत पनि एकोमोडेट हुँदा र हामीले जुन छलफल चलिराखेको र अहिले काङ्ग्रेस, माओवादी र मधेसवादी दलहरूका बिचमा एक्सटेन्सिभ छलफल समेत आन्तरिक पनि चलिराखेको हुनाले तिनवटाको गठजोड बन्ने छ। त्यसमा यहाँ सरले भने जस्तै राहत यो प्याकेजको काम पनि घोषणा हुनेछ र त्यो बाटोबाट हिँड्नका लागि छिमेकी भन्यो भारत कति चाहिँ फ्रेन्डली बन्ला?
मेरो विचारमा अहिले भारतको प्राथमिकता खालि केमा होला भने नेपालमा जो सरकारमा आओस् यो भारत विरोधी नारालाई धेरै नगहिरियाओस्, किनभने त्यसले
भारत विरोध भावना चाहिँ जे बढ्दैछ बढाइँदैछ,
त्यसलाई चाहिँ खालि अलिकति रोकिदियो भने अहिले मेरो विचारमा मधेसको यो राम्रो ऊ राम्रो त्यतातिर भारत जाला जस्तो मलाई चाहिँ लाग्दैन। उसको खालि तत्कालको स्वार्थ के भने नेपालमा धेरै गहिरा रुचिहरू छन् भारतका, हैन, गोर्खाको रिक्रुटमेन्टदेखि लिएर पानीमा उसको आफ्नो इन्ट्रेस्टदेखि लिएर अन्तर्राष्ट्रिय मञ्चमा नेपालको समर्थन लिनुपर्नेदेखि लिएर धेरै कुराहरू छन्।
यसको फेभरदेखि लिएर
ठट्टै ठट्टामा पनि धेरै भारत विरोध भइदियो भने त्यसको असर लामो कालसम्म रहन्छ। भारत अहिले अत्तालिएको चाहिँ गर्नलाई उसलाई थाहा छ कि ओली झगडा गर्नलाई गरेका होइनन्, अध्यक्ष ओली खालि घुर्की लगाएका हुन्, तर घुर्कीको असर पनि मनोवैज्ञानिक कहिलेकाहीँ तत्कालका लागि बलियो भइदिन्छ, होइन।
लेभल पनि
ठुलो नेपाली जमात नेपाल बाहिर छ, होइन, तिनले नै भारत विरोधी नाराहरू उचाल्न थालेदेखि त लन्डनमा मोदीलाई प्लेकार्ड देखाउनेदेखि लिएर न्युयोर्कमा देखाउनेदेखि लिएर कुरा त सानो हो, सन्देश ठुलो जान्छ। यो किसिमको वातावरण नबनोस्, अहिलेलाई त्यति भइदिए हुन्थ्यो भनेर त्यो बाहेक भारतले गर्ला अहिले तत्कालै जस्तो लाग्दैन मलाई।
अन्त यसको हामी प्रत्यक्षदर्शी छौँ धेरै समयदेखि कि आफ्नो सरकारमा बसेका पार्टी वा तिनका नेताहरूलाई आफ्नो फेभरमा कुनै काम बिग्रियो भने सम्पूर्ण दोष भारतले बनाउन खोज्यो, उसले यहाँ पपेट चाहन्छ, उसले यहाँ मसिना मसिना कुरामा पनि हस्तक्षेप गर्न चाहन्छ भन्ने र कहिलेकाहीँ चाहिँ सम्पूर्ण रूपमा भारत मसँग छ भनेर त्यसलाई नभएको कुरालाई पनि बढाइ चढाइ गर्ने दुईटा अति प्रवृत्तिले गर्दाखेरि धेरै पटक नेपालले दुःख पाउँदै आएको छ। र अहिले जस्तो यो गठबन्धन टुट्ने र नयाँ गठबन्धन बन्ने प्रक्रियामा भारतका केही मिडियाहरूबाट ओली जानु भनेको भारतको जित हो अथवा भारत चाहिँ पोलिटिकल ट्र्याकमा आइपुग्यो, भारतका लागि अब फेभरेबल परिस्थिति बन्यो भन्ने जस्ता कुरा जुन प्रचारबाजी हुन्छ नि, त्यसमा जुन पोलिटिकल लिडर मिसलिड हुने, मिसयुज भएका कारणले सम्बन्ध झन् टाढा हुने हुन्छ, त्यसको काउन्टर जवाफ दिने यो खतरा कति देख्नुहुन्छ यसपटक र अझ खास गरिकन यो प्रचण्डसँग रिलेटेड हुँदाखेरि?
अनि यो बडा मनोवैज्ञानिक कुरा हो। हेर्नुहोस्, मेक्सिकोमा के भन्छन् भने ठुलो देशको छिमेकी हुनु बलियो देशको छिमेक हुनु बडा गाह्रो छ।
हो,
मेक्सिकोमा के भन्छन् भने so far from God so near to America. भगवानबाट यति टाढा, अमेरिकाको यस्तो नजिक।
टाढा,
नेपालको समस्या झन्डै झन्डै यस्तै छ। भारतसँग सम्बन्ध नसुध्री नेपालको अवस्था कहिले सुध्रिँदैन।
सुधार हुँदैन।
यसको उदाहरण हाम्रो 240 वर्षको इतिहास हो। भारतसँग झगडा गरेर बस्यौँ, नेपाल सुध्रेन। जबकि त्यो झगडा नेपालको सत्ताधारीको हो नि त, सानो सभ्रान्तको हो नि त, नेपाल होइन नि त।
त्यो नेपालको त हुँदै थिएन।
किनभने त्यो एक दुईजना राजा महाराजा, दुई चारजना ठुला व्यापारी, दुई चारजना सेनाको प्रमुख, दुई चारजना तथाकथित बुद्धिजीवी जसलाई राजदूत बन्ने लोभ छ, त्यस्ताहरूले गर्दाखेरि सारा नेपाली जनताले दुःख पाउँछन्।
लोभ छ, दुःख पाए
भारतको संस्थापनले के गर्छ भने यिनैलाई देखेर यिनलाई सजाय दिन खोज्छन्, सजाय पाउँछौँ हामी सर्वसाधारण जनता।
सधैँ सर्वसाधारण जनताले
यो चाहिँ ठुलो र शक्तिशाली देशको सानो छिमेकी हुनुको त्रासदी हो।
नुको त्रास
यसलाई चाहिँ हामीले चाहेर धेरै फरक गर्न सक्दैनौँ।
बदल्न सकिँदैन।
बदल्न के सकिन्छ भने जो नेता हो, नेतृत्वको भूमिका त्यहीँनिर आउँछ। महेन्द्र अतालिएको त्यही भएर बीपी कोइरालाले के गर्न खोजेका थिए भने आश्वस्त गर्न खोजेका थिए नयाँ दिल्लीलाई कि तिम्रो अहित म हुन दिन्न, त्यो शर्तमा मेरो हित मलाई सोच्न देऊ, हैन, त्यति खोजेका हुन्। गिरिजाप्रसाद कोइरालाले पनि सुरुमा जब 48 सालमा निर्वाचित भएर प्रधानमन्त्री भए, उनले पनि त्यही भने, तिम्रो अहित हुन नदिने मैले ग्यारेन्टी लिएँ, हैन, तर बाँकी मेरो मलाई गर्न देऊ।
जिम्मा लिएँ, मेरो बाटो हिँड्न देऊ।
तर बीपी कोइरालालाई पनि यहाँको स्थायी सत्ताले बस्न दिएन र गिरिजाप्रसाद कोइरालालाई पनि यहाँको स्थायीले बस्न दिएन। किनभने जुन बेला भारतसँग सम्बन्ध सुधार भयो कि यहाँको स्थायी सत्ताको नियन्त्रण त हातबाट गुम्ने भयो, अनि
घुम्ने भयो मूल्यमा पनि
जुनसुकै मूल्यमा पनि भारतसँग सम्बन्ध बिगारेर राखेन भने बढाउनु पर्यो।
आफ्नो एङ्गेजमेन्ट बढाउनु पर्ने,
त्यसैले त्यो चुनौती पुष्पकमल दाहाललाई छ। तर अलिकति अवसर जुन गणतन्त्रले ल्याएको हो त्यो के हो भने नेपालको नेता अब सोझै जनतासँग कुरा गर्न सक्छ, यी बिचौलियाहरू भर पर्नु पर्दैन।
हरूमा भर पर्नु पर्दैन।
सोझै जनतासँग कुरा गरेर भारतसँग राम्रो समर्थन गर्नु भने, सम्बन्ध कायम गर्नु भनेको उसको समर्थन लिनु भनेको त्वम शरणम हुनु होइन, बरु उल्टा हो। भारतसँग राम्रो सम्बन्ध गरेर मात्रै नेपालको हित हुन्छ। मैले त्यही भने यस्ता अन्तर्राष्ट्रिय चुनौतीहरूमध्ये एउटा ठुलो चुनौती चाहिँ पुष्पकमल दाहालको लागि त्यो हुनेछ र त्यो गर्नको लागि न त्यसबाट चीन आत्तिन्छ, किनभने यो यथार्थ त चीनलाई हामीभन्दा राम्रोसँग थाहा छ, न पश्चिमाहरू आत्तिन्छन्, तिनलाई पनि थाहा छ यो यथार्थ के हो भने। तर यो दलाली संस्कृतिले गर्दा के हुन्छ भने अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालका दलालहरू र अन्तर्राष्ट्रिय यहाँको अस्थिरता खेलाउने दलालहरूको पनि नेटवर्क हुँदो, सञ्जाल हुँदो रहेछ के।
एजेन्ट दलाल
तिनले पनि भारतसँग सम्बन्ध बिगारेरै बढाउने त्यो हुँदो रहेछ क्या।
आफ्नो एङ्गेजमेन्ट बढाइरहनका लागि
त्यसैले अलि जटिल त छ, तर निस्किनै नसक्ने होइन। योभन्दा त धेरै ठुलो जटिल अवस्थाबाट त पुष्पकमल दाहाल आएका हुन् नि त।
निस्कि।
त्यसैले मेरो विचारमा मौका दिउँ, अहिले नै सक्दैनन् भनेर भन्नु उचित हुँदैन।
र आजको दिनमै सर भारतको भन्यो भने यहाँले जसरी भन्नुभयो कि भारतका आफ्ना दीर्घकालीन चासो, रणनैतिक चासोहरू अवश्य छन् र कहिलेकाहीँ भारतका अनावश्यक उच्छृङ्खलताहरू जुनसुकै कारणले देखिँदाखेरि पनि उनले ओलीलाई पनिस गर्न खोजेका थिए, नेपाली जनताले दुःख पायौँ। नाकाबन्दीको जे भनियो, नाका कसी नाकामा घेरा धर्ना जे भन्दा उनीहरू झगडा त त्यहाँ थियो, ओलीले खुर्किलाएको थिए, ओलीलाई देखाइदिन खोजेको थियो होला, तर देखियो देख्नेमा त नेपाली जनता परे। त्यस्तो परिस्थिति अब कल्पना नगरौँ, अब नआउला। उनीहरूले उनलाई त के, उनलाई त्यस कारणले प्रधानमन्त्री भए
होइन, ओलीलाई त के पनि बिग्रेन नि, उनी त प्रधानमन्त्री भए होइन, किनभने संविधानै लेखियो ओलीलाई प्रधानमन्त्री बनाउनको लागि।
बनाउनका लागि
कसैलाई प्रधानमन्त्री बनाउनलाई संविधान नलेख भनेर भारतले भन्यो, तर ओली प्रधानमन्त्री भए।
प्रधानमन्त्री
त्यो नाका कसीले त उनलाई त ठुलो फाइदा भयो, चिट्ठा पर्यो।
फाइदा गरे। ए त्यो नभएको भए उनी हुने चान्सेस हुने थिएन, उनी थिएन।
हुने थिएन, कुनै पनि सम्भावना थिएन।
त्यस कारणले जस्तो अहिले चाहिँ नेपालमा बन्दै गरेको गठबन्धन सरकार र जुन राजनीतिक पोलिटिकल ट्र्याकमा जाने बारेमा भारतले केही यहाँ हामीका कन्सपिरेसीको कुरा भइरहन्छ नि, यो अराजनीतिक बाटोमा भारतले लान चाहेको छ, जसरी हुन्छ माघ 74 माघ 7सम्म पुर्याइदिने, त्यो बेलासम्म राजनीतिक प्रक्रिया सबै अवरुद्ध होस्, डिस्टर्ब भइरहेको होस्, त्यसपछि अराजनीतिक बाटोमा गएपछि पछि यो विगतमा खिलराजको सरकार बनाए जस्तै खालको एउटा कुनै बनाएर त्यसमार्फत चाहिँ आफ्नो एङ्गेजमेन्ट अझ बढी बढाउने भन्ने योजना छ भन्ने त एउटा प्रचारबाही त चल्दैछ। कि आजको दिनमा त्यस्तो गर्ला भनेर कल्पना गर्न सकिन्छ?
गिरिजाप्रसाद कोइरालाले ग्रान्ड डिजाइन भन्थे। यहाँको स्थायी सत्ताले के अर्थ्याउँथ्यो भने त्यो ग्रान्ड डिजाइन भने भारतलाई भन्या हो, तर त्यो त यहाँको स्थायी सत्ताको खेल हो नि।
यहाँ
खिलराज रेग्मीको सरकार भारतले मात्रै चाहेर बनेको त होइन नि त, यहाँको स्थायी सत्ताले चाहेर हो कि नि।
भन्नै सक्दैन थियो।
यो 74 देखाएर भारतलाई देखाई देखाई यहाँको स्थायी सत्ताले कहीँ त्यो चाहेको त होइन कि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यदि समाप्त पार्नु छ, समाप्त पार्नलाई यहीँको यो दलालहरूको समूहले त्यो चाहेको चाहिँ हुनसक्छ।
हो, जे जे राजनीतिक उपलब्धि छन् त्यसलाई समाप्त पार
दोष चाहिँ भारतलाई देखाउँदै षड्यन्त्र गर्ने क्या, होइन?
अहिलेबाट देखाइरह,
भूत देखाएर अनि झाँक्रीले चाहिँ त्यो के अरे त्यो गरिरह हो कि भन्ने देखिन्छ त।
यता मनसाइराख्ने, पानी मनसाइराख्ने,
त्यसैले अहिले भारततिर धेरै औँला उठाउने अलिक कम गरौँ, अलि एउटा औँला उता गर्दा चारवटा त आफ्नैतिर छ, त्यो आफ्नो अलि गम्भीरतापूर्वक हेरौँ, त्यो उपयुक्त होला।
चारवटा आफूतिरै फर्किराखे हो,
अहिले भारत भारत धेरै नकराउँ, कहिलेकाहीँ के हुन्छ भने धेरै कराउँदै गएपछि गर्नुपर्ने रहेछ, नगरे त त्यसै यसै बदनाम उसै बदनाम, अब गरौँ नि त भन्ने पनि हुने हो कि।
ए गर्नुपर्ने रहेछ भन्ने बदनाम।
यो निम्त्याउने काम नगरौँ, आफ्नो काम पहिले आफै सल्ट्याउनेतिर लागौँ, भएन भने अनि त्यसपछि यो भन्ने कुरा आउँछ। अहिले चाहिँ पहिले आफै सल्ट्याउने सकभर कोसिस गरौँ।
अब आउने सरकारका प्राथमिकताको बारेमा हामीले कुरा गऱ्यौँ कि यो एड्रेस गरेर जाने, त्यो भन्दाखेरि कन्फ्रन्टेसन जे भइराखेको थियो नि 9 महिना 10 महिनादेखि, जुन समय असौजदेखि, असौज भनौँ अझ झन्डै एक वर्षदेखि, एक 12-13 जुन 16 बुँदे सहमति भएदेखि चाहिँ एक खालको कन्फ्रन्टेसन जारी थियो।
त्यति बेलादेखि त सुरु भएको
अब त्यो कन्फ्रन्टेसन अब एडप्टेसनतिर आयो
भइसकेको त छैन, तर बाटो चाहिँ देखिँदैछ।
बाटो।
त्यो बाटो केबाट देखिँदैछ भने त्यो कन्फ्रन्टेसनमा पुष्पकमल दाहाल स्थायी सत्ताका पक्षधर हुन गएका थिए। अहिले पनि जनताका पक्षमा आइसकेका त छैनन्, तर जनतासम्म पुल बनाउने बाटो चाहिँ खोज्दैछन्। यो जुन गहिरिएको विभाजन छ, अहिले पनि उनको पक्ष चाहिँ स्थायी सत्तातिरै छ, तर अरूहरू पुल बनाउन पनि तयार भइरहेका थिएनन्। उनले चाहिँ एउटा फड्को चाहिँ राखेर यतासम्म पुग्ने बाटो खोज्दैछन्। त्यसैले सम्भावना चाहिँ देखिँदैछ, अहिलेसम्म भइसकेको त छैन।
म अघिल्लो पटक एकचोटि यहाँले एउटा रोचक कुरा बताउनु भएको थियो कि यो पुष्पकमल दाहाल प्रचण्ड चाहिँ जुन प्रचण्ड भन्ने अहिले नेपाललाई चाहिएको होइन र पुष्पकमल दाहाल पनि नेपाललाई चाहिएको होइन, नेपाललाई चाहिँ पुष्पकमल दाहाल प्रचण्ड चाहिएको छ भएका नेताहरूमध्ये यहाँले भन्नुभएको थियो। कि अब उहाँ त्यो तपाईँको विश्लेषणको बाटोमा हिँड्ने कोसिस गर्न थाल्नुभयो?
अब त्यो त उहाँलाई सोध्नु पर्ला। मलाई के लाग्छ भने उनमा पनि मनस्थिति निकै विभाजित छ।
तर
बाहिरबाट हेर्दाखेरि, मेरो व्यक्तिगत सम्पर्क उति साह्रो छैन, बाहिरबाट हेर्दाखेरि मनस्थिति बडो विभाजित छ। के हुन्छ भने कहिलेकाहीँ हामी जुन पृष्ठभूमिबाट आएका छौँ त्यसबाट सोझै धेरै बाहिर जान सकिँदैन। एउटा कुरा, उनको पृष्ठभूमि भनेको खस आर्य ब्राह्मणको निम्न मध्यम परिवारका जे जति पूर्वाग्रहहरू छन् त्यो बोकेर आएका
वर्गीय चिन्तन, ती अभिशप्त संस्कारहरू
हुन्, जे छ त्यो। दोस्रो के भने एकपटक जब उनी प्रधानमन्त्री भए अनि यहाँको गिरोह तन्त्र र दलाल तन्त्रहरूबाट घेरिन पुगे हो, त्यसले गर्दा उनको संवाद जुन सामान्य जनसँग थियो त्यो तोडियो।
चतुर नेटवर्क बन्यो
जुन प्रत्यक्ष कुराकानी गरे हुन्थ्यो त्यो चाहिँ मार्फत, कसै मार्फत मात्रै पुग्ने भयो, होइन?
मार्फत।
नेपाल भनेको देश भनेको पाकिस्तानको बारेमा के भन्छन् भने पाकिस्तान भनेको अल्लाह, आर्मी र अमेरिकाले चलाउँछ। नेपाल भनेको देश कस्तो हो भने दुई भाषे विदेशीहरूसँग, दलाल, कोसँग को मिलाउने हो र दोगलाहरू कि अगाडि एक थरी कुरा गर्ने, पछाडि अर्कै कुरा गर्ने।
भन्ने पछाडि कुरा काट्ने
यो तीन थरी, पाकिस्तान तीन थरी अले चलाउँछ, नेपाल तीन थरी दले चलाउँछ, त्यस्तो छ क्या।
अल्लाह डी दलले चलाउँछ, दोगला दलाल र
दुई अर्थी कुरा, दोभाषीहरू,
दोहर्थ्यो दोभाषीहरूले। भन्दा यो ठ्याक्कै यहाँले भन्नुभयो, त्यही यहाँले भनेकै कुरा हुन त सब धेरैलाई लागू होला कि धेरैले आशा गरेका कारणले पनि अथवा उहाँले आफै त्यस्तो कुरा पटक पटक सार्वजनिक रूपमा बताएका कारणले पनि प्रचण्डकै जीवनमा सबभन्दा बढी लागू भएको देखिन्छ। उहाँ जति डिफेम हुनुभयो, तपाईँले भनेकै तिनीहरू तिनवटा मध्येको दलालहरूको चङ्गुलमा परेका कारणले, दोग्लाहरूको चङ्गुलमा परेका कारणले, संलग्न भएका नभएका हामीलाई थाहा छैन, तर त्यस्ता अनेक सम्बन्धबाट उहाँ बदनाम हुनुभयो।
दुभाषीहरू पनि, किनभने धेरै खेलाडीहरू छन्।
दोभाषीहरू पनि खेलाडीहरू छन्, दोभाषीहरू पनि कि एकै दिन 10 थरी दोभाषीहरू आएर उसले
अर्थ्याएर एउटा कुरा भन्यो, अर्थ्याउन साथ त मर्म त हराउँछ।
अस्ति अस्ति हाम्रा यी कानुनजीहरूले चाहिँ सरकार कसरी बन्छ र बन्दैन भनेर जे यहाँ ठुलो भयङ्कर शास्त्र जन्मन थालिराखेको थियो, त्यस्तै काम चाहिँ को अभिशप्त संस्कार र प्रवृत्तिबाट उहाँ बन्दै आउनु भएको छ।
त्यही त। त्यस
र अन्तिममा चाहिँ अस्ति उहाँले पार्लियामेन्टमा जुन बोल्दाखेरि भन्नुभयो कि मैले धेरै अनुभव प्राप्त गरेँ, मैले सिकेँ, भण्डर ठक्कर खाएँ र त्यस कारणले विगत सिधै त शब्द त भन्नु भएन उहाँले, तर विगत दोहोऱ्याउने पक्षमा छैन भन्ने जे बोल्नुभयो त्यो गर्न सक्ने बाध्य गर्नुपर्ने बाध्यता छ कि उहाँको चाहना के देख्नुहुन्छ तपाईँले? जुन
होइन, व्यवस्थापन शास्त्रमा के भन्छ भने जो जति धेरै गल्ती गर्छ त्यसले त्यति धेरै सिक्छ। यदि अलिकति बुद्धिमान छ भने। उनी बुद्धिमान छन् र मूलधारको राजनीतिमा आएदेखि धेरै गल्ती गरेका छन्। यति धेरै गल्ती गरिसकेपछि केही न केही त पक्कै सिकेका होलान्, त्यो आश गर्ने ठाउँ छ, आश गर्ने ठाउँ छ। देशको नेतृत्व सुम्पिन लागेको बेलामा अहिलेदेखि अविश्वास गर्नु भनेको त देशको भविष्यमा अविश्वास गर्नु हो नि। हामी त उनलाई कार्यपालिकाको प्रमुख बनाउँदैछौँ।
कार्यकारी प्रमुख बनाउँदैछौँ,
त्यो भनेको हामीले के आश गर्नु पर्यो भने उनले भने पनि नभने पनि गल्ती त धेरै भएको छ। गिरिजाप्रसाद कोइरालासँगको सहमति भङ्ग, नेपालको स्थायी तीनटा मोर्चा एकैचोटि खोल्नु, एकातिर भारतसँग पनि मोर्चा खोल्नु, अर्कोतिर यहाँको स्थायी सत्तासँग पनि मोर्चा खोल्नु र अर्को चाहिँ आफ्नै पार्टीभित्र मोर्चा खोल्नु।
सम्बन्ध सत्तासँग आफ्नो पार्टनर
तीनटा मोर्चामा लड्न गएर त सोझै त्यो हिन्दीमा भन्छन् आबाल मुझे मार भनेर त्यो हार्नै गएका थिए नि त, होइन? त्यस्तै अब एमालेसँग सरकारमा जानु अब योभन्दा ठुलो गल्ती, राजनीतिक गल्ती
एमाले मात्र होइन, एमाले र कमल थापा
कमल थापासँग, त्यही त यो कल्पना पनि गर्न नसक्ने गल्ती होइन। मैनालीजीसँग, चित्रबहादुर केसीसँग जसको लागि सारा जिन्दगी सङ्घर्ष गरे, त्यो सङ्घर्ष, उनको सङ्घर्ष के थियो?
होइन, हजुर केसी
जनजातिको लागि, मधेसीको लागि, दलितको लागि, महिलाको लागि, गरिबको लागि, सबैको सम्मानको लागि, बराबरीको लागि, त्यो न हो।
र ती जो जे नाम लियो ती सोकल्डहरूका विरुद्ध फेरि
सिद्धान्तको फ्रेमवर्क जे दिए पनि विरुद्ध जो लागेको छ त्योसँग सरकार जाने भन्दाखेरि गल्ती त धेरै गरेका छन्। त्यसमा गिरोहहरूसँग उनको संलग्नता त सामान्य जानकारीमा आएको कुरा हो नि त, दलालहरूसँगको सङ्गत त सामान्य जानकारीमा आएको कुरा हो नि त, उनले धेरै चाहिँ दोभाषीहरूलाई पत्याउन थालेको कुरा त सामान्य जानकारीमा आएको कुरा हो नि त। गल्ती धेरै गरेका छन्, आश गरौँ धेरै सिकेका होलान्।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
अन्तिममा तर हामीले भन्यौँ भने धेरै कुरा भन्यौँ कि जुन संविधान कार्यान्वयन भन्दाखेरि आधारभूत रूपमा चुनावमा जाने कुरा छ र चुनावसँग जोडिएको चाहिँ सीमाङ्कनको कुरा छ। र अहिले हामीले अङ्कगणितका आधारमा अनुमान गर्दाखेरि भइराखेको सीमाङ्कन बदलिहाल्ने चान्सेस सबभन्दा कम छ, किनभने एमाले सबभन्दा स्ट्रङ छ, त्यसको साथमा अर्को कमल थापा छ, त्यसको साथमा सीपी मैनाली, चित्रबहादुर जस्ता शक्ति पनि छन्, जसका कारणले अङ्कगणित बदलिने सम्भावना वा त्यो परिवर्तन हुने सम्भावना कम छ। त्यसकारण यसैलाई एउटा पोलिटिकल कमिटमेन्ट मार्फत मानेर जाने विषयमा यसलाई बढी गिजोलिएला कि जाला?
मेरो विचारमा जान सक्छ जस्तो लाग्छ, किनभने
किनभने अङ्कगणित सबैलाई थाहा छ,
जान सक्छ। एउटा केही लेनदेनमा र बिचको बाटो खोज्न सकिन्छ।
विगतको
एउटा सामान्य कुरा गरौँ नि, अहिले सीमाङ्कन नगरी त चुनावमा जानै सक्दैन, होइन?
जानै सक्दैन।
त्यो त कुरै छोड्दै हुन्छ। किनभने अहिले सीमाङ्कन परिवर्तन भएन भने जनजाति र मधेसी दुवैले भोलि सीमाङ्कन बदलिने सम्भावनाको परित्याग गर्दै हुन्छ। किनभने त्यसपछि के चाहियो भने सम्बन्धित दुईटा प्रदेश सभाको 2/3 र केन्द्रीय संसदको 2/3, त्यो भनेको असम्भव हो।
सङ्घीय संसद दुई
बन्दुक उठाए मात्रै अनि परिवर्तन हुन्छ। अहिले यो अन्तिम मौका हो जनजातिको लागि, मधेसीको लागि पनि। उपाय के गर्न सकिन्छ भने जुन यो सीमाङ्कनको मुद्दा छ त्यसलाई यस्तो जटिल नबनाएर एउटा स्थायी राजनीतिक संयन्त्र गठन गरेर कि सीमाङ्कनको लागि यो झमेलामा नफसेर
नफसेर आवधिक पुनरावलोकनको माध्यमबाट समेत पनि संसदले
केन्द्रीय के अरे संसदले मात्रै गर्ने गरी, त्यो गर्ने गरी संविधानमा संशोधन एउटा, त्यसमा विपक्षीले पनि नमान्नुपर्ने केही पनि देखिँदैन। र एउटा क्यारट भन्छ नि कि केही त देखिनु पर्यो नि उपलब्धि जनजाति मधेसीको लागि, त्यो भनेको आधार त्यही अघिको तिनटाको जुन मोडेल थियो त्यो मोडेलमा अलिकति तलमाथि गरेर केही कसैलाई हारेको जस्तो नहोस् कि यो खस आर्यले यो देशै कब्जा गर्यो भन्ने किसिमको सन्देश नजाओस् कि पार्टी जति भए पनि जब साम्प्रदायिक स्वार्थको कुरा आउँछ सबै एक हुँदा रहेछन् भन्ने किसिमको सन्देश गयो भने त देशै रहँदैन नि त फेरि, होइन?
त्यसरी रहँदैन।
देश राख्नलाई त्यो सन्देश त दिन भएन नि। र देश राख्नु सबभन्दा फाइदा कसलाई हुन्छ? जसको स्वार्थ सबभन्दा धेरै छ, जसले यो देश चलाउँछ भन्दाखेरि यहाँको सम्भ्रान्त, भन्दाखेरि यहाँको खसारे समूह, आफ्नै स्वार्थको लागि पनि त केही त गर्नु पर्यो नि त। त्यो जनजाति मधेसीलाई गरिदिया होइन, आफ्नै लागि गरेको हो त्यो भन्दाखेरि त्यसमा विपक्षीले धेरै बवन्डर खडा गर्ला जस्तो मलाई लाग्दैन। किनभने आखिर ओलीकै भाषणबाट लिने हो भने यो खेल मैदान रहेन, भोलि खेल खेल्ने हो। यो खेल मैदानलाई नै खेत बनाइदिने हो भने त बाली त अर्काले काट्छन् फेरि।
अर्काले उठाउँछ। तर सरले भनेको कुरामा त त्यस्तो छैन, तर यिनीहरूको इतिहास विगत र अहिलेसम्म बोल्दै आएको कुरा हेऱ्यो भने सीमाङ्कनको कुरामै पनि मधेसवादी र माओवादी बढी नजिक देखिन्छन्। इन्टेन्सन कुन कुन कारणले छ छोडिदिँदाखेरि पनि काङ्ग्रेस त्यसको नजिकमा देखिन्छ र सबभन्दा एक्सट्रिम पोलमा त एमाले नै छ। के अझ त्यसलाई किन भन्न पनि सकिन्छ भने यदि उसले त्यहाँ कम्प्रोमाइज गर्न चाहेको भए त सहजै हुनेवाला थियो।
मैले एमालेलाई पुरै पार्टीलाई बदनाम गरिहाल्न चाहिँ म अलि चाहिनँ, किनभने असाध्यै कुरा बुझ्ने, तार्किक र देशको हित सोच्ने मान्छेहरू एमाले भित्र प्रशस्त छन्।
सबभन्दा ठुलो लेयर छ भन्न पनि सकिन्छ।
समस्या खालि के भइदियो भने नेतृत्व चाहिँ यही यो तीन दवाला 3D को
दोबासे दोगला र दलालहरूको
हातमा भइदियो, त्यसले गर्दा पुरा एमाले पार्टी बदनाम भयो। हामी आश के राखौँ भने देशको दीर्घकालीन हित सोच्नेहरूले एमाले भित्रबाट पनि हो त नि, यो त सबैको हितमा छ, सबैका हितमा हुने कुरा त हाम्रो हितमा पनि हो भविष्यको लागि। किनभने एमाले पार्टी भनेको त आजको लागि मात्रै होइन नि त, त्यो त भोलिको लागि पनि हो नि त। त्यो भनेको त मधेसीको पनि हो, जनजातिको पनि हो, दलितको पनि हो। अहिले देखिएको के भने यो तीन दलले गर्दाखेरि एउटा सानो समूहको त्यसैलाई जनोत्तेजक भाषण दियो अनि त्यसैमा रमायो भने त यो दुर्भाग्य कहिलेकाहीँ इतिहासमा दुर्भाग्य भइदिन्छ, यस्ता पात्र आइदिन्छन् होइन।
भाषा दिएर
भारतमा त्यत्रो इन्डियन नेसनल कङ्ग्रेस थियो, इन्दिरा गान्धीले इमर्जेन्सी लगाइदियो, के गर्ने, कहिलेकाहीँ भइदिन्छ होइन, त्यस्तै भइदिएको हो।
हो
यसबाट निरुत्साहित हुनुपर्ने, अहिले नै चाहिँ यो देशको भविष्य छैन भनेर चाहिँ सोच्नु जरुरी छैन।
सोचिहाल्नु पर्ने। र सँगसँगै यसमा थप्यो भने अर्को कुरा चाहिँ सिङ्गो यहाँले जसरी भन्नुभयो एमाले पार्टीकै जसरी बदनाम हुने काम भयो उसको नेतृत्वका कारणले गर्दाखेरि आगामी दिनमा राजनीतिक सोल्युसनमा जाँदाखेरि उसले खेल्ने भूमिकाका कारणले र स्पेसल्ली कन्स्टिट्युसनका हिसाबले भन्यो भने सिङ्गो मधेसमा थप बदनाम हुनबाट जोगिने उपाय पनि त हो
मधेसमा मात्रै होइन, देशमै पनि।
देशमै पनि।
किनभने मधेसको विरोध गर्नु अहिले त मूलत देशको विरोध गर्नु हुँदैछ नि।
देशको विरोध गर्नु हो,
एकछिनलाई मान्छेले नबुझेका होलान्, तर बुझ्दै जाँदाखेरि मधेसको हित भनेको त देशकै हित हो नि।
नबुझेर मधेस भनिदिए होला, देशको हित हो।
त्यो भनेको त एमालेको कार्यकर्ताले पनि त बुझ्छन् नि त्यो कुरा, होइन? अहिले त के भइदियो भने उत्तेजनामा तर्क वितर्क काम लाग्दैन। अहिले उत्तेजक वातावरण बनाइयो 16 बुँदेपछि, नभए एमाले पनि त 25 वर्षदेखि त संसदीय राजनीति त गरिरहेको छ नि,
छ र फेरि धेरै पटक उसले कम्प्रोमाइजका अनेक यो मोडरेट मोडेलहरूमा बस्दै पनि आएको।
बस्दै पनि आएको छ। त्यसैले हामी मेरो विचारमा त्यसलाई त्यो एमालेलाई हिटलरको पार्टी, फाँसीवादी मुसोलिनीको पार्टी भनेर भनी नहालौँ। साह्रै सम्भावना भएको पार्टी छ, त्यसमा असाध्यै राम्रा मान्छेहरू छन्। केही व्यक्तिगत रूपमा केही नेता कार्यकर्ताहरू त अन्य दुई खस आर्यवादी पार्टीभन्दा पनि उदार किसिमका छन्।
राम्रो भिजन उदार छन्।
त्यसैले अहिले नै निराशावादी नबन्नु।
र सङ्केतकै हिसाबले नै सरले भनेको कुराको नजिक पुग्नको लागि जुन संसदमा बोल्दाखेरि माधव नेपाल जे बोल्नुभयो त्यसबाट नै सङ्केत चाहिँ पाउन सकिन्छ कि उहाँले बडा प्रष्ट शब्दमा गुटबाट, गिरोहबाट र व्यक्तिगत लहरमा सबै काम भए, संस्थागत रूपमा काम नभएका कारणले यति धेरै समस्या आयो भनेर जे बोल्नुभयो र संस्थागत रूपमा एमाले जब काम गर्न थाल्यो भने अहिलेको एक्सट्रिमिजम घट्ला भन्ने आशा गर्न सकिन्छ।
माधव नेपाल त अब पूर्व प्रधानमन्त्री भए, उनले अलिकति भविष्य द्रष्टाको रूपमा बोल्ने बाध्यता पनि होला। उनीभन्दा तल्लो तहका सेकेन्ड लेयरको एमालेको नेताहरूसँग पनि तपाईँले कुरा गर्नुभयो भने अब सार्वजनिक रूपमा अहिले वातावरण जनोत्तेजक छ अनि जनोत्तेजक कुरा गर्छन्, तर जब
सेकेन्ड लेयरमा छ, त्यस कारण त्यसको विरुद्ध क्लोज कुरामा, वान टु वान कुरामा
कुरा गर्नुभयो भने उनीहरूले एकदम तार्किक कुरा गर्छन्, किनभने यो देश त उनको पनि हो नि त, आखिर नेतृत्व बन्ने त उनै हो, तपाईँ र मैले त गर्ने त होइन, होइन?
हामीले गर्ने त होइन,
भन्दाखेरि उनलाई पनि छ नि यो देश बलियो भयो, देश राम्रो भयो, मधेसीहरू, जनजातिहरू, दलितहरू सबै मिलेर गए, होइन, शान्तिपूर्ण तरिकाबाट समृद्धितिर लाग्यो भने त उनकै हात बलियो हुने न हो, आफ्नै लागि पनि त गर्नुपर्छ भन्ने भावना त छ नि त।
एउटा पिसफुल बाटोबाट अगाडि जाने वातावरण
त्यसैले केही न केही हुन्छ। यो एकदम अब त पोलराइजेसन यति धेरै भयो, ध्रुवीकरण भयो, अब एकले अर्कोलाई चाहिँ ठट्याउँदै हिँड्छ, यहाँ केही हुँदैन, यहाँ यस्तै भइरहेको छ सधैँभरि भनेर त्यति निराशा, अप्ठ्यारो चाहिँ छ। हेर्नुहोस्, अहिले पनि सङ्कटमा नेतृत्वको पहिचान हुन्छ, हैन? सामान्य अवस्थामा त जसले पनि चलाइदिन्छ, हैन?
जो जो जसले चलेकै हुन्छ।
त्यसैले यो नेतृत्व कस्तो आउँछ, आश्वस्त तुल्याउनु पर्यो, देशभित्रका शक्तिहरूलाई आश्वस्त गर्नु पर्यो, आन्दोलनकारीलाई आश्वस्त गर्नु पर्यो, विपक्षीलाई आश्वस्त गर्नु पर्यो कि होइन, मैले जे गर्न जाँदैछु मेरो पार्टी र मेरो गठजोडको लागि मात्रै होइन, यो देशको लागि हो।
गोल त फरक छ। ठ्याक्कै मैले यसैमा सोद्धा अन्तिममा सोध्न खोज्दै थिएँ सर, जस्तो आउने गठजोडको नेता जुन प्रिजम्टिभ भने पनि भयो, अहिलेसम्म त्यो फाइनल इलेक्टेड नभएको कारणले उहाँका चुनौती के देख्नुहुन्छ? हामीले प्राथमिकताका कुरा गऱ्यौँ, आवश्यकताको कुरा पनि गऱ्यौँ र चुनौतीको कुरा 1 2 3 भन्दाखेरि चुनौतीको कुरा के देख्नुहुन्छ?
उनको सबभन्दा ठुलो चुनौती उनी आफै हुन्, पहिलो।
एक
दोस्रो यो तीन,
त्यो उनी आफै चुनौती भएको अलिकति बताइदिनुहोस् न।
उनी आफै के भने उनको आस्था एक थरी छ, पृष्ठभूमि अर्को थरी छ, आवश्यकता बेग्लै छ।
थरी छ, आवश्यकता अर्को थरी छ,
यो तिनटा दुईटासम्ममा हुँदा त मान्छेलाई कति गाह्रो हुन्छ, सामान्य मान्छेमा दुईटा हुन्छ क्या, उनमा तिनटा भइदियो हो, होइन?
पृष्ठभूमि एउटा र आवश्यकता एउटा हुन्छ। यहाँ त पृष्ठभूमि, आवश्यकता र आस्था फरक फरक छ।
अब आस्था बाँडिएको। त्यसैले यो तिनटालाई कसरी सन्तुलनमा राख्ने, त्यो अहिलेसम्म के देखियो भने आवश्यकताभन्दा उनी आस्था र पृष्ठभूमिमा लडिरहेका छन्।
आस्था र पृष्ठभूमिमा धकेलिए,
कहिले पृष्ठभूमि जित्छ, कहिले आस्था जित्छ, आवश्यकता परेन अहिलेसम्म।
कहिले आस्था आवश्यकता कहिल्यै पनि प्रायोरिटी परेन।
त्यो उनी आफ्नो सबभन्दा चुनौती उनी आफै हुन्।
एक
दोस्रो चुनौती भने यो तीन दोभाषे दलालहरूले यति बलियोसँग घेरेको छ उनलाई कि त्यसबाट उनलाई उम्किन बडा गाह्रो हुन्छ।
दोग्ला र दलाल
तर नउम्किकन नेता त हुँदैन।
कुनै सुख छैन।
नेता भनेकै मूलत सोझो संवाद गर्ने हो क्या जनतासँग, अनि न नेता नभए त राजनीतिक कर्मी होइन, अहिले सामान्य राजनीतिक कर्मी जसरी डकर्मी सिकर्मी त्यसरी राजनीतिक कर्मी आफ्नो इमान्दारी साथ आफ्नो काम गर्यो, ज्याला लियो, बस्यो होइन, त्यो त्यो राजनीतिक कर्मीको तहमा छन् होइन। अब त्यो राजनीतिक कर्मीको तहबाट नेता कसरी बन्ने भने यो घेरा उनले तोड्नुपर्छ। दोस्रो। तेस्रो के भने विश्वास उनले गुमाएका छन्, आफ्नै समर्थकको विश्वास गुमाएका छन्, किनभने भने एक थरी गरे अर्कै थरी। मधेसीका विश्वास गुमाएका छन्, माइती आयो त भन्दै थिए,
फ्रेन्डली एलायन्स जुन थियो त्यो फ्रेन्डली एलायन्सको विश्वास त्यसलाई पुनर्स्थापित गर्नु छ।
गुमाएका छन्, सामुदायिक रूपमा जनजातिको विश्वास गुमाएका छन्, दलितको विश्वास गुमाएका छन्। सबभन्दा ठुलो माओवादीको समर्थन आधार त जनजाति र होइन,
दलित हो र बल्ल मधेसी हो,
बल्ल अनि मात्रै मधेसी हो होइन। तेस्रोमा दलित, जनजाति, मधेसी, सबभन्दा धेरै विश्वास गरेको दलितलाई सबभन्दा बढी धोका पाएको अनुभव आजको मितिमा हुँदैछ नि त।
मधेसी
भन्दाखेरि आन्तरिक रूपमा विश्वास गुमाएका छन्, बाह्य रूपमा भारतको विश्वास गुमाएका छन् कि भन्छ एक थरी गर्छ अर्को थरी। चीनको विश्वास पनि खासै छैन, बडा लडबड रहेछ यो मान्छे त होइन, संसारै दिन्छु भन्छ, दिन सक्ने बेलामा त के पनि डेलिभर गर्न सक्दैन। पश्चिमाहरू विश्वास गर्दैनन्, कुरा गर्छ चाहिँ कहिले समाजवादको पुँजीवादको पनि विकृत रूपमा जान्छ भन्ने स्क्यान्डिनेभियालीहरू भन्छन्, अमेरिकीहरू भन्छन् अरे बाबा नारा तिमी किन छोड्दैनौ, अझै पनि माओइस्ट सेन्टर होइन भने कसैले पनि पत्याइरहेको छैन क्या होइन। त्यो विश्वास कसरी हासिल गर्ने त्यो उनको तेस्रो चुनौती हो। र चौथो चुनौती भनेको जुन सबभन्दा गाह्रो हो, जसमा गिरिजाप्रसाद कोइराला जस्तो मान्छे पनि यो चक्रव्यूहबाट निस्कन सकेनन्, तोड्न सकेन, त्यो भनेको नेपालको स्थायी सत्ता काठमाडौँको, जसले कि उनलाई आफ्नो कुनै हालतमा पनि मान्दैन।
तोड्न सकेनन्,
अब गिरिजाप्रसाद कोइरालालाई त मानेन भने उनलाई के मान्नु, प्रश्न उठ्दैन नि त।
मानेन, प्रचण्डलाई मान्ने कुरा त
देउबालाई स्थायी सत्ताले आफ्नो मान्छ, ओलीलाई आफ्नो मान्छ, माधव नेपाललाई आफ्नो मान्छ, कमल थापालाई आफ्नो मान्छ होइन, कुरै भएन।
हुँदै भए
बरु बाबुराम भट्टराईलाई मान्ला,
मान्नेतिर लाग्ला।
तर पुष्पकमल दाहाललाई यहाँको स्थायी सत्ताले कहिले पनि स्वीकार गर्ने छैन। त्यसैले निरन्तर दिनदिनै उनले लड्दै काम गर्नुपर्छ।
परिस्थितिले यति ठुलो अवसर पनि दिएको छ र चुनौती चाहिँ अझ बढ्ता,
जति ठुलो चुनौती उति ठुलो अवसर।
अवसर। र यसबाट र यहाँले अगाडि भने जस्तै गरेर जुन सङ्कटको विशिष्ट सङ्कट हो, अहिले हाम्रो सङ्कटकै भन्यो भने सङ्कट त अनेक खालका भन्यौँ हामीले, किनभने संविधान कार्यान्वयन गर्नु, यति धेरै असन्तोषलाई एउटा मेलमिलापको बाटोमा लिएर आउनु, र दोस्रो तेस्रो कुरा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय समुदायको समेत पनि नेपाल एउटा बाटोमा हिँड्दैछ, आश्वस्त पार्ने बाटोमा हिँडाउँदैछ।
सधैँ सधैँ भइरहेको हुन्छ। आश्वस्त पार्नु छ, त्यति मात्रै हो।
र जो मानिसबाट यति धेरै खालका हाम्रा अविश्वास थिए वा उसले गल्ती गरेको थियो वा हामीलाई उसका बोली व्यवहार र वचनले यति धेरै चिमोटेको थियो, त्यो फेज अब सकियो भन्ने पनि पार्नु छ।
एकदम सही हो।
यो काममा उम्दा निस्क्यो भने हामी नेपाल ठिक ट्र्याकमा जाने भयो। यदि यसमा गडबड आउन सक्ने, अर्को मैले अहिले सङ्केत गर्दै थिएँ, गठजोडलाई म्यानेज गर्ने कुरामा कति ठुलो च्यालेन्ज होला?
मेरो विचारमा त्यो त्यति धेरै ठुलो नहोला, किनभने गठजोडको लागि कसैले मन पराएर उनलाई नेता बनाएका होइनन्, सबैको बाध्यताले गर्दा हो।
नहोला, भएको होइन, बाध्यता हो।
त्यसैले गठजोड मेरो विचारमा त्यसको बारेमा धेरै चिन्ता उनले गर्न जरुरी छैन। गठजोडलाई खालि नबिच्क्याइदिए पुग्छ।
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Sponsored by
Jagdamba premium चक्की आटा।
Jagdamba cement home insurance, पहल हाम्रो, पाइला तपाईँको।
CG Refrigerator.
TCL, top 3 in the world. TCL.
Godrej Ace Pro Refrigerator.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.